के भन्छु भने हामी दशैं तिहार र छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्म सापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदै रोकिँदैन, जुन आन्दोलन रोकिँदै रोकिँदैन र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौँ। र यो आजको कुरामा पनि तपाईँहरू बुझ्नुहोला, मेरो जिन्दगी यो देखाएपछि हिजो मैले कम्बोडियाको काण्ड देखाउँदाखेरि भोलिपल्ट मलाई पक्रिएको थियो नि, भगेर थुनिएको थियो। यो देखाउँदाखेरि मैले गोली पनि खान सक्छु, मेरो मर्ने दिन पनि आउन सक्छ, तर यो राष्ट्रको लागि म मेरो बलि चढाउन पनि तयार छु। यो राष्ट्रको लागि बलि चढाउन तयार छु। यो कुरा बुझ्नु। सरकारी उसबाट पानी बाँडे, तर सिंहदरबार जलिरह्यो। सिंहदरबार भनेको एउटा सम्पदा हो, सर्वोच्च अदालत भनेको एउटा सम्पदा हो, संसद भवन भनेको चाइनाले बनाइदिएको एउटा सम्पदा हो। साँच्चै नेपाली हो भनेदेखि नि रुन्छ। भाटभटेनी भनेको एउटा सम्पदा हो। मिनबहादुर गुरुङको र मेरो केही कुरामा डिबेट होला, तर त्यस्ता चिज, होटल हिल्टन भनेको सम्पदा हो, तर त्यस्ता चिजमा आगो लाउनुहुन्छ? लाउनुहुन्छ आगो? यहाँभन्दा ठुलो अपराध साँच्चै नेपालीले लाउन सक्दैन आगो। सिंहदरबार अब बल्छ। सिंहदरबार 3 दिन बल्दाखेरि नि नगरपालिकामा दमकल थियो, तर बालनजीले स्ट्याटस लेखी मात्रै रहनु। कस्तो भगवान मान्नुहुन्छ तपाईँहरू? एमसिसी छ, एमसिए ल्याउने मान्छे नै कुलमान घिसिङ हुन्, बुझ्नुभयो? एमसिसी पास गराउने कुलमान घिसिङ, त्यसको वकालत गर्ने जगदीश खरेल, स्वर्णिम वाग्लेहरू। अब एमसिए भनेको चाहिँ आर्मी भित्राउनेमा साइन गर्ने कुलमान घिसिङहरू हुन्। अब छिट्टै अमेरिकन सेना आउँदैछ यहाँ। अनि मैले भन्थेँ नि कलेज थिएँ, ती सबैलाई एट्याक गरियो एकैचोटि। गोविन्द केसीलाई सुताइयो टिचिङमा, अनि यहाँ माइतीघर मण्डलामा कागजको टोपी लगाएर उज्जवल थापाको पार्टी, विवेकशील साझा पार्टी, 1000 मान्छे परिचालन गरेर थियो यहाँ। त्यो त मैले 13 वर्ष अगाडिदेखि जब गोविन्द केसीसँग म भिडेँ त्यतिखेरदेखि मलाई थाहा भएको। चाइनाले रकेट लन्चर हाल्छ अनि समाउनु हातले। 52 सालमा फेरि जनयुद्ध सुरु गराइयो, 52 सालमा जनयुद्ध सुरु गराइयो। 58 सालमा हामीले मानेका विष्णुको अवतार राजा वीरेन्द्रको वंश नाशै गरियो, भौतिक रूपमै सफा गरियो। त्यस पछाडि 62 63को जनआन्दोलन, 72 साल असोज 3 गते संविधान जारी गर्दाखेरि सधैँका लागि, अघि त भौतिक रूपमा राजालाई मारियो, अब त यता आएर तपाईँको के भयो भन्दाखेरि संविधानबाटै राष्ट्र संस्था पनि नरहने, हिन्दू राष्ट्र पनि नरहने, धर्मनिरपेक्ष बनाएर संविधान घोषणा गरियो। अब त्यति भइसकेपछि 4 सालबाट तयारी गरेका पार्टीको 72 सालमा गएर काम सकियो। संसद यही भनेपछि जेएनजीको आन्दोलन चाहिँ के भयो त? किन ती बच्चा मराइए? के केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउनलाई गरेको हो यो? त्यस पछाडि 2036 सालमा आन्दोलन गराइयो, 2037 सालमा गएर जनमत सङ्ग्रह गराइयो। त्यतिखेर सूर्यबहादुर थापाले कसो कसो खुट्टा टेके। त्यस पछाडि कुरा के भयो, 46 सालमा आन्दोलन भयो। 46 सालको आन्दोलनमा प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रले पुगेन। उनीहरूको टार्गेट के थियो? राष्ट्र संस्था र हिन्दू राष्ट्र हटाउनु थियो यहाँ, र यहाँ पुरै खेल मैदान बनाउनु थियो। त्यस पछाडि के भयो, तपाईँहरूको 52 सालमा फेरि जनयुद्ध सुरु गराइयो, 52 सालमा जनयुद्ध सुरु गराइयो। 58 सालमा हामीले मानेका विष्णुको अवतार राजा वीरेन्द्रको वंश नाशै गरियो, भौतिक रूपमै सफा गरियो। त्यस पछाडि 62 63को जनआन्दोलन, 72 साल असोज 3 गते संविधान जारी गर्दाखेरि सधैँका लागि, अघि त भौतिक रूपमा राजालाई मारियो, अब त यता आएर तपाईँको के भयो भन्दाखेरि संविधानबाटै राष्ट्र संस्था पनि नरहने, हिन्दू राष्ट्र पनि नरहने, धर्मनिरपेक्ष बनाएर संविधान घोषणा गरियो। अब त्यति भइसकेपछि 4 सालबाट तयारी गरेका पार्टीको 72 सालमा गएर काम सकियो। काम सकिएपछि अब नयाँ चाहियो नि त, पुरानो त हटाउनु पर्यो। पुरानो हटाउने कुरामा यो आएको अहिले, र नयाँ ल्याउनुको लागि अब के भयो, टिचिङ हस्पिटलमा यो देशमा अलिअलि मेडिकल शिक्षा र +2 माथिको पढाइ हुन्थ्यो। 350वटा नर्सिङ कलेज थिए, ती सबैलाई एट्याक गरियो। एकैचोटि गोविन्द केसीलाई सुताइयो टिचिङमा, अनि यहाँ माइतीघर मण्डलामा कागजको टोपी लगाएर उज्जवल थापाको पार्टी, विवेकशील साझा पार्टी, जान्नेलाई छान्ने भनेर सबै बारबारा फाउन्डेसनको पैसा खाएर, समता फाउन्डेसनको पैसा खाएर एनजिओका आइएनजिओका सबै इङ्ग्लिस बोल्ने, हामीले त मान्छे नगर्ने माफिया भन्ने, माफिया भन्ने। त्यस पछाडि कुरा यिनीहरूले के गरे भने विवेकशील साझा पार्टी उत्पत्ति भयो, तर विवेकशील साझा पार्टी चल्न सकेन। चल्न नसकेपछि के भयो, त्यो पार्टी डिजर्भ भएपछि त्यसको 70% मान्छे कहाँ गए? रवि लामिछानेजीको रासपामा गए। रासपा पनि जान्नेलाई छान्ने छन् नि। त्यस पछाडि रहेको 30% हाम्रो बालेनजीको वरिपरि छन्। बुझ्नुभयो कि कुरा? बालेनजीको वरिपरि छन्। र मैले अस्ति ऋषि धमलाजीले तपाईँ बालेनलाई रोज्नुहुन्छ कि रविलाई रोज्नुहुन्छ भन्दाखेरि यो दुईटाको वरिपरि यो छ, म कसरी रोज्छु, म दुइटैलाई रोज्न सक्दिनँ भनेको 15 दिन पछाडि यो घटना घट्यो। हेर्नुहोस्, र तपाईँलाई म हुनु, तपाईँहरू पत्याउनुहुन्छ कुलमान घिसिङलाई कस्तो भगवान मान्नुहुन्छ तपाईँहरू। एमसिसी छ, एमसिए ल्याउने मान्छे नै कुलमान घिसिङ हो, बुझ्नुभयो? एमसिसी पास गराउने कुलमान घिसिङ, त्यसको वकालत गर्ने जगदीश खरेल, सोनिम वाग्लेहरू। अब एमसिए भनेको चाहिँ आर्मी भित्र आउनेमा साइन गर्ने कुलमान घिसिङहरू हुन्। अब छिट्टै अमेरिकन सेना आउँदैछ यहाँ। अनि मैले भन्थेँ नि, अमेरिकन सेनाले आएर यहाँ हान्न थालेपछि चाइनाले रकेट लन्चर हाल्छ अनि समाउनु हातले हातले। मुलुकलाई युक्रेन बनाए कि बनाएन, मुलुकलाई सोमालिया बनाए कि बनाएन, यस्तो तपोभूमिलाई। त्यही भएर मैले इजार जहाँ गाँठो पर्छ नि भाइ त्यहाँ खोल्नुपर्छ क्या, तल घुँडादेखि मुन्टो खोलेर हुँदैन। त्यही भएर मैले 2047 को संविधानमा जाउँ, जहाँ हामीले बाटो बिगार्यौँ ती फर्क्यौँ, यो संविधान फ्याँकौँ, यो व्यवस्था फेरौँ, यो व्यवस्था यो देशको लागि फिजिबल छैन, फिजिबल छैन भनेर मैले पटक पटक भन्दाखेरि ए मलाई कति गाली गरे। तपाईँहरूले पत्याउनुहुन्छ, 1000 मान्छे कस्ता कस्ता ठाउँमा गएर कन्फरेन्स गरेका छन्, पिएचडी गरेका, देख्नुभयो होइन? अनि हामीलाई बौला भन्ने, हामीलाई पागल भन्ने, देशमा विदेशी सेना ल्याउन खोज्ने, यो छम्मै हुन्छ। र अब भारतले पनि भेट्टायो, हिजो धेर खेलाउँथ्यो नि, चाइनाले पनि भेट्टायो। दुईटैले यो देशलाई माया गरेर विकासको काममा लाग्नुपर्छ, अनि मात्रै यी दुईटा देश सुरक्षित हुन्छन्। नभए एउटा कुरा के, 1000 मान्छे परिचालन गरेर थियो यहाँ। त्यो त मैले 13 वर्ष अगाडिदेखि जब गोविन्द केसीसँग म भिडेँ त्यतिखेरदेखि मलाई थाहा भएको। म तपाईँहरूलाई यो कुरा भन्छु, 2004 सालमा नेपाली काङ्ग्रेस, 2007 सालमा 6 सालमा एमाले उत्पत्ति कसले गराएको, 2052 सभापति हुन्छन् भनेको बेलैमा अब जम्मै कुटे खाएर सकियो, नभए सबै कुरा मेरो पुगेको थियो। पुगेको थियो कि थिएन भन्नुहोस् त? त्यसले गर्दाखेरि अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मेरो जिन्दगी अब आजदेखि उता यो चिज देखाएपछि हेर्नुहोस्, यो देशमा राष्ट्रवादी राजा महेन्द्र हुनुहुन्थ्यो, हत्या भयो। मदन भण्डारी हुनुहुन्थ्यो, हत्या भयो। राजा वीरेन्द्र हत्या भयो। राजाहरूले भूमि बेच्दैनन्, राजाहरू हुइन्जेल विदेशी सेना आउँदैन, यो कुरा बुझ्नुहोस्। आउने रहन्छ र त राज संस्था हटाएको। त्यसले गर्दाखेरि अब तपाईँ हामी छौँ नि, जान्ने र बुझ्ने पिएचडी गरेका त सबै बारबारा फाउन्डेसनले किनेको रहेछ। मैले त भनेको त यो देशको सबैभन्दा यो देशलाई त्यो ठाउँमा पुर्याउने मान्छे भनेको कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की भनेर भनेको हो नि त, भनेको हो नि। गोविन्द केसीलाई लास्ट टाइम इलाममा लिन को गएको थियो भन्दा सुशीला कार्की र केदार भक्त माथेमा गएका होइनन्, हेलिकप्टरमा गोविन्द केसीलाई लिएर आउने। र अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई म के भन्छु भने, तपाईँले पार पाउनु हुँदैन। जेनजीहरूले नि तपाईँलाई लगेर राख्नलाई गरेको होइन, तपाईँ त्यो यो देशमा मेडिकल कलेज, नर्सिङ कलेज हुनु हुँदैन भन्ने मान्छे हो तपाईँ। तपाईँ त्यो मान्छे हो, कुरा बुझ्नु भएन? गोविन्द केसी बोक्ने मान्छे तपाईँ हो।
तर आज हाम्रो देशको सम्माननीय पदमा हुनुहुन्छ, तपाईँलाई मैले मान्नै पर्छ अब सम्माननीय भएको कारणले। तर तपाईँ कसरी विकास प्रेमी हुनुहुन्छ, जहाँ कि देशमा कलेज बन्द गर्ने मान्छे हो तपाईँहरूको टिम र एनजिओ र आइएनजिओ। मैले अब कुलमानजीकै कुरा गर्दाखेरि नि कुलमानजीलाई कसरी मानौँ, अब तपाईँहरूले भर्खर चिन्दै जानुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने हामी दसैँ तिहार र छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्मसापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदै रोकिँदैन, जुन आन्दोलन रोकिँदै रोकिँदैन। र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौँ। र यो आजको कुरामा पनि तपाईँहरू बुझ्नुहोला, मेरो जिन्दगी यो देखाएपछि हिजो मैले कम्बोडियाको काण्ड देखाउँदाखेरि भोलिपल्ट मलाई पक्रिएको थियो नि, भगेर थुनिएको थियो, यो देखाउँदाखेरि मैले गोली पनि खान सक्छु, मेरो मर्ने दिन पनि आउन सक्छ, तर यो राष्ट्रको लागि म मेरो बलि चढाउन पनि तयार छु। यो राष्ट्रको लागि बलि चढाउन तयार छु। यो कुरा बुझ्नुहोस्, म एक इन्ची पछि हट्दिनँ। मैले दुर्गा मातालाई के भनेर आएको छु भने पाथिभरालाई मातालाई यहीँबाट भन्छु, यो व्यवस्था नपरिवर्तन नगरिकन म मातालाई दर्शन गर्न जान्न भनेर फर्क आएको मान्छे हो। मलाई यो सम्पत्ति देऊ ऊ देऊ भनेर म यो डलरहरू जस्तो होइन। र भारतले पनि बुझ्नुपर्ने कुरा, छिमेकीसँग धेर खेल्यौ, त्यसले गर्दाखेरि अब भारतलाई नेपाल प्रयोग गरेर भारतलाई यस्तो बनाउँदैछन् नि, भारतले बुझ्दा हुन्छ। हामीले आजसम्म यत्रो आन्दोलन गऱ्यौँ, कोहीसँग एक रुपियाँ पैसा लिएनौँ, कोहीसँग। तर यिनीहरूले त हेर्नुहोस्, अब एउटा कुरो तपाईँहरू के बुझ्नुहुन्छ थाहा छ? हत्तेरिका डाक्टर सागर ढकाल अरे, डाक्टर सागर ढकाल अरे, अगाडि डाक्टर ल्याएर सागर ल्याएपछि सकियो। हामी डाक्टर पढाउने ठाउँ खोजेर बसेका छौँ, कुरा बुझे होइन? डाक्टर सागर ढकाल अरू बेलामा अफ्रिकामा हुन्छन्, इन्जिनियर, त्यो त इन्जिनियर डाक्टर सागर ढकाल इन्जिनियर, अनि चुनावको बेलामा यहाँ आउँछन्। यही जेन्जी आन्दोलनमा बालेनले के गरे, सरकारी उसबाट पानी बाँडे, तर सिंहदरबार जलिरह्यो। सिंहदरबार भनेको एउटा सम्पदा हो, सर्वोच्च अदालत भनेको एउटा सम्पदा हो, संसद भवन भनेको चाइनाले बनाइदिएको एउटा सम्पदा हो। साँच्चै नेपाली हो भनेदेखि नि रुन्छ। भाटभटेनी भनेको एउटा सम्पदा हो। मिनबहादुर गुरुङको र मेरो केही कुरामा डिबेट होला, तर त्यस्ता चिज, होटल हिल्टन भनेको सम्पदा हो, तर त्यस्ता चिजमा आगो लाउनुहुन्छ? लाउनुहुन्छ आगो? यहाँभन्दा ठुलो अपराध साँच्चै नेपालीले लाउन सक्दैन आगो। सिंहदरबार अब बल्छ। सिंहदरबार 3 दिन बल्दाखेरि नि नगरपालिकामा दमकल थियो, तर बालनजीले स्ट्याटस लेखी मात्रै रहनुभयो। सिंहदरबार जलेर गयो, कोनि के को कोनि के रुने मन भयो भन्ने गीत थियो नि। हेर्नुहोस्, त्यस्तो चिज चढायो आज। यहाँभन्दा हुने ठाउँ छ? त्यसले गर्दाखेरि अब हामी सबै मिलेर राष्ट्र जोगाउँ र वैदिक जहाँ हामीले धर्म सक्यौँ नि भाइ, त्यहीँबाट हामीलाई दशा लाग्यो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना मिडियाका साथीहरू नि अब दुर्गा प्रसाईलाई पोजिटिभली सहयोग गर्ने कि नगर्ने भन्नुहोस् त? गर्ने हो नि। तपाईँहरूसँग म तपाईँहरूसँग हात जोडेर भन्छु, तपाईँहरू मलाई साथ दिनुहोस्। म त जोगी हुँ, मलाई केही चाहिएको छैन। मैले भने नि अस्ति पनि, म ऋणै साई अरबपति हुँ, म कमाउन आएको होइन। 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार छिरेर म अरबौँ कमाउला भन्ने छैन। र म डलरमा बिक्ने मान्छे होइन। म डलर नै मलाई खरबौँ अमेरिकाको वासिङटनमा लगेर मलाई 5वटा घर दिनको 1 करोड दिन्छु भन्दा पनि चाहिँदैन। मेरो देश मलाई प्यारो छ। किन भन्नु न, अहिले दसैँ आएपछि तपाईँहरूलाई घर जान मन लाग्छ होइन? किन जान मन लाग्छ तपाईँहरूलाई थाहा छ? किन जान मन लाग्छ भन्नु त? तपाईँहरू जन्मिँदाको साथी नै त्यो ठाउँमा गाडेको छ, त्यो साथीले तपाईँहरूलाई तान्छ। त्यो माया हो, त्यो ममता हो भूमिसँग। त्यसले गर्दाखेरि यो भूमि बचाउने, यो राष्ट्र बचाउने अभियानमा नि तपाईँ हामी सबैजना पोजिटिभली एक भएर अघि बढौँ भन्दै अब यो म तपाईँहरूलाई देखाइदिन्छु। दुर्गा प्रसाईलाई बचाउने दायित्व पनि तपाईँहरूको। कुरा बुझ्नुभयो कि गते बिहान मात्रै हो। मैले के हो यो जेनजी भनेको, म त नपढेको मान्छे भन साथी हो भन्दाखेरि 13 वर्षदेखि 28 वर्ष बिचको बच्चाहरूले गर्ने आन्दोलन हो यो। नेपो बेबी, यो भ्रष्टाचार गर्नेका छोराछोरीहरूको देखि लिएर सबै कुरा ल्याएको छ भनेपछि यो त बहुत राम्रो कुरो हो। जसले उठाए पनि भ्रष्टाचार विरुद्धको मुद्दा उठाउने त हिजो हामीले उठाएको मुद्दा आज यो बच्चाहरूले उठाउँछन् भने त हामीले सहयोग गर्नुपर्छ भनेर मैले मोटामोटी 11:30 देखि 12 बजी एउटा पोस्ट गरेँ। त्यो पोस्ट गरिसकेपछि यो बच्चाहरूलाई गर्न आँटेको 28 वर्ष मुनिका बच्चाहरूले गर्न आँटेको यो आन्दोलनमा भ्रष्टाचार विरुद्ध आन्दोलन, तस्कर लखेट्ने आन्दोलन भएको कारणले गर्दाखेरि म आफै सरिक हुन्छु भनेर मैले पवित्र मनले स्ट्याटस लेखेँ। स्ट्याटस लेखेर हालेको 2 घन्टा पछाडि करिब 2 बजीतिर हाम्रो महानगरका मेयरले बालेनजीको स्ट्याटस आयो। कस्तो स्ट्याटस आयो भने यो त 28 वर्ष मुनिकाले हो, 28 वर्ष माथिका जाने नै हुँदैन त्यहाँ, र कुनै राजनीतिक दल पनि जाने होइन, अभियन्ता पनि जाने होइन, कोही पनि जाने होइन भनेर अलिकति त्यो टाइपको सब लेखिसकेपछि मैले त्यतिखेरै मेरो टिमलाई के भने भने यो खेल पश्चिमाहरूको खेल हो है साथी हो, अब कुरो तिमीहरू प्रष्ट भयो होइन भनेपछि यी बच्चा उचालेर मराउने काम हुँदैछ भनेर मैले मेरो टिमसँग सल्लाह गरेँ। त्यतिखेरै त्यो दिनको बेलुका मसँग यो अभियानको, यो जुन जेनजी आन्दोलनको एकजना मिराज ढुङ्गाना भन्ने भाइ, उहाँ संयोजक भन्नुहुन्थ्यो र उहाँले पुकार टिभीमा इन्टरभ्यू दिँदैखेरि पनि के भन्नुभएको थियो भने संयोजकै भनेर दिएको थियो। अनि मैले पनि संयोजकै भने। त्यस पछाडि उहाँहरू बेलुका यहाँ आउनुभयो। बेलुका यहाँ आइसकेपछि मैले के भने भनेदेखि यो आन्दोलन तपाईँहरूले कसरी चलाउन खोजेको, अस्ति चैत 15 गतेको जस्तो घुसपेट भएर गोली हान्यो भने के गर्नुहुन्छ भनेर भन्दाखेरि होइन अङ्कल, त्यही भएर तपाईँसँग सल्लाह लिन आएको भनेर भन्नुभयो। अब हामीलाई त नआउनु भनेको छ बालेनजीले, अब तपाईँहरू कसरी अघि बढ्नुहुन्छ बढ्नुहोस्, शुभकामना छ भनेर मैले पठाइदिएँ। पानी ल्याउँ भाइ, पानी। त्यस पछाडि उहाँहरू जानुभयो र मैले शुभकामना दिएँ, म त गइनँ। अब भोलिपल्ट आन्दोलन सुरु भयो। आन्दोलन सुरु भएपछि यसरी भरभर दमन गरियो ती कलिला बच्चामाथि, त्यो आन्दोलनको नेतृत्व लिने मान्छे कोही पनि भएन। त्यस पछाडि हामी त्यो दिनभरि हामी रमिते मात्रै भयौँ, सोसियल मिडिया मात्रै हेऱ्यौँ। भोलिपल्ट जम्मै भत्काउनुतिर मात्रै लाग्यो, सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो, यो त हुँदै नहुने कुरा भयो भनेर हामीहरू पनि छक्क पऱ्यौँ। यो कहाँबाट के आयो, कसरी हुँदैछ यो भनेर मैले पत्ता लाउँदै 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 जाँदाखेरि त्यसको वृत्तान्त आज म तपाईँहरूलाई जसरी कम्बोडियाको काण्डको म तपाईँहरूलाई देखाएँ, मैले हरेक प्रमाणहरू कुन कुन फाउन्डेसनबाट यो आन्दोलनको लागि र विदेशीहरूले गरिब मुलुकमा लगानी गरेर कसरी मान्छे मराउँछ, कसरी डिभाइड अनि एन्ड रुल भन्छ नि त्यसको काम गर्छ र कस्ता कस्ता मान्छेलाई प्रयोग गर्छ भन्ने कुरो तपाईँको आजको यो भिडियोबाट तपाईँहरूले राम्ररी देख्नुहुन्छ। अब यो देश हाम्रो बनाउने हो कि होइन, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउने हो कि होइन? अब हाम्रो देशमा धर्म सकिएको छ, त्यही कारणले गर्दाखेरि आज यो स्थिति आएको। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्न खोजेको भने अब तपाईँहरू पत्रकार साथीहरूको साथै आम नेपाली नागरिकहरू जसलाई देशको माया छ, जसलाई राष्ट्रको माया छ, उहाँहरूले अब अग्रसर भएर दुर्गा प्रसाई तँलाई हामी साथ दिन्छौँ, त यहाँको कुनै पनि आन्दोलन भनेको त्यहाँको माटो सुहाउँदो हुन्छ, कुनै पनि धर्म भनेको त्यहाँको माटो सुहाउँदो हुन्छ, त्यहाँको प्राकृतिक सुहाउँदो हुन्छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो भगवानहरूले बास गरेको ठाउँ हो, तपोभूमि हो यो। यो भगवान शिवले बास गरेको ठाउँ हो, भगवान दुर्गा माताले बास गरेको ठाउँ हो, भगवान बुद्ध जन्मेको ठाउँ हो, माता सीता जन्मेको ठाउँ हो, भगवान रामचन्द्र हाम्रा ज्वाइँ हुन्। र यो पवित्र भूमिमा विदेशीहरूले यदि त्रिशूल हान्छन् भनेदेखि नेपालीहरूलाई हामीलाई त्यो कुरा सह्य हुँदैन। यो किनभने शिवजीको भूमि हो, शिवले तपस्या गरेको भूमि हो। त्यसले गर्दाखेरि हामीले तपाईँहरूलाई एउटा कुरा के भन्छौँ भने अहिले सरकार के बन्यो, सरकार कस्तो बन्यो हेर्नुभयो तपाईँहरूले? त्यो सरकार बन्यो एनजी के ग्रुप अरे, जेएनजी ग्रुप, जेएनजी ग्रुप 146 को कुरा भयो। हेर्नुहोस्, आन्दोलन गर्ने बेलामा गरिबका छोरा ती कलिला बच्चाहरूलाई यज्ञमा नि चरु हाले जस्तो होम गरियो, ती बच्चा मारियो। तर मन्त्री हुन को गए, हाइजेक गरेर मन्त्री हुन को गए भन्दाखेरि सबै बारबरा फाउन्डेसन, समता फाउन्डेसन, के फाउन्डेसन गरेर फेरि तपाईँहरूले पत्याउनु हुँदैन। यस्तो सुकिला मुकिला देशका पत्रकार, देशका डाक्टर, देशका इन्जिनियर, देशका पाइलट। धन्यवाद उपस्थित पत्रकार मित्रहरू, साथै हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका पत्रकार मित्रहरू, साथै अभियन्ता साथीहरू, सबैमा विजयादशमीको नजिकिँदै गरेको दीपावली साथै छठ पर्वको शुभकामना सहित, साथै यो अस्ति भदौको गएको भदौको 23 गते र 24 गते देशभरि राज्यको बर्बर दमनबाट ज्यान गुमाउनु हुने प्रति हार्दिक श्रद्धाञ्जली, साथै घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यो विषम परिस्थितिमा हामीले यो पत्रकार सम्मेलन किन गर्दैछौँ, के को लागि गर्दैछौँ र हिजो पनि हामीले विभिन्न पार्टीहरूका गठबन्धन सरकार हुँदा पनि सडकबाटै हामीले तपाईँको त्यतिखेर पनि हामीले प्रतिपक्षको भूमिका निर्वाह गरेका थियौँ। किनभने यो देशमा प्रतिपक्ष नै थिएन, खाने बेलामा सबै मिलेर खाने। त्यस कारणले गर्दाखेरि हामीले प्रतिपक्षको भूमिका सडकबाटै निभाएका थियौँ। र अहिले पनि जुन अन्तरिम सरकार बन्यो त्यो सरकारलाई पनि हामी सडकबाटै प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भनेर आज उहाँहरूलाई खबरदारी सहित म तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। खास गरेर यहाँ हामीले खोजेको चाहिँ एउटा चिज थियो, भयो अर्को। नेपाली आम नागरिकहरूले एउटा चिज खोजेको थियो, यो व्यवस्था परिवर्तन, यो संविधान परिवर्तन। यो व्यवस्थामा यो नेपालीहरू बाँच्न सक्दैनन्, यो व्यवस्थामा, यो संविधानमा सबै नेपालीहरूले देश छोडेर हिँड्नुपर्छ, देश खाली हुन्छ भनेर हामीले विगत 3 वर्षदेखि 79 साल फागुन 1 गते मेचीको किनारबाट राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर हामीले यो अभियान सुरु गरेका थियौँ। यो अभियान नितान्त, हाम्रो अभियान के थियो भन्दाखेरि नितान्त तस्करहरू विरुद्धको थियो, भ्रष्टाचार विरुद्धको थियो। र त्यतिखेर हामीले अभियान सुरु गर्दै गर्दा क वर्गका ब्याङ्कहरूको, ख वर्गका ब्याङ्कहरूको ब्याज 16 देखि 18% थियो। तर हामीले त्यो अभियान चलाइसकेपछि आज त्यो ब्याज घटेर तपाईँको 6% 7%मा आएको छ। र हिजो हामीले अभियान चलाउनुभन्दा अगाडि लघुवित्तका महिलाहरू, लघुवित्त पीडित महिलाहरू, सहकारी पीडित महिलाहरू, पुरुषहरू हातमा नाम्लो बोकेर, डोरी बोकेर दिनभरि जङ्गलमा गएर बस्नु पर्थ्यो, राति भएपछि घरमा आउनु पर्थ्यो। त्यो कुराको आज अन्त्य गर्न हामी सफल भएका छौँ। र हामीले यो भ्रष्टाचार विरुद्धको अभियान उठाउँदै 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 79 साल फागुन 1 गतेदेखि 79 साल मङ्सिर 7 गते बल्खु, 80 साल फागुन 1 गते, 81 साल मङ्सिर 7 गते, 81 साल चैत 15 गतेसम्म आइपुग्दाखेरि हाम्रो अभियानले नबुझ्ने मान्छेलाई पनि एकदम अर्ग्यानिक तरिकाले बुझाएको थियो भ्रष्टाचार के हो, कसले भ्रष्टाचार गरेका छन् र यो देश के के हुँदैछ भनेर हामीले यो कुरा उठाउँदै उठाउँदै मान्छेलाई बुझाउँदै ल्याएर सारा नागरिकहरू सडकमा आउने वातावरण बनाइसकेका थियौँ। त्यही क्रममा चैत 15 गते जब हामीले वैदिक सनातन हिन्दू राष्ट्रको पक्ष र राज संस्थाको पक्षमा हामीले आवाज उठाएर तीन कुनेमा हामीले घोषणा सभा गर्दै गर्दा हामीमाथि त्यस तत्कालीन केपी ओली, खड्गप्रसाद ओली सरकारले बर्बर तरिकाले चाहिँ नि हामीमाथि गोली वर्षायो र त्यहाँ धेरै साथीहरू घाइते हुनुभयो। झन्डै के भनेको थियो, संविधान यही, राष्ट्रपति यही, संसद यही भनेपछि जेएनजीको आन्दोलन चाहिँ के भयो त? किन ती बच्चा पराइए? के केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउनलाई गरेको हो यो?
यदि भन्दा भन्दै निर्वाचन भयो भने
तपाईँले अहिले छोडिदिनुहोस् न, निर्वाचन भयो भने त्यतिखेर सोचौँला।
अब तपाईँले सबैजनालाई नङ्ग्याएर सबैजनालाई असक्षम देखाउँदै गर्दाखेरि चाहिँ प्रमाणसहित स्पष्ट देखाउँदाखेरि सक्षम चाहिँ को छ त यो देशको लागि?
तयारी त गर्नुभयो नि त।
होइन, यो देशमा त सक्षम भन्ने मान्छे त भेटिनै भेटिएन। जो आयो त्यही मान्छे त्यस्तो देखियो त। यो परमारले देखायो नि त, मैले देखाएको होइन नि त।
अब को त सक्षम भन्ने कुरा हो के?
होइन, यो देशमा मेरो देखाउनुहोस् न पहिला खोजेर, मेरो देखाउनुहोस्, मलाई ब्याङ्कको ब्याज तिरेन भने।
अब सक्षम तपाईँलाई मानिदिने हो।
होइन, मान्ने भन्नाले समयले बनाउँछ नि, मैले भन्नै पर्दैन नि, समयले जन्माउँछ क्या केही चिज पनि। भगवान् कृष्णलाई पनि समयले जन्माएको थियो, रामचन्द्रलाई पनि समयले जन्माएको थियो। तपाईँले के बुझ्नुहोस् भने नि, दुर्गालाई पनि समयले जन्माउँछ। यो देशको लागि अहिले किन भन्नुहोस्, समयले दुर्गा प्रसाई तँ आइज भनेर यहीँ घरमा लिन आउनुपर्छ। कुरा भन्नुभयो कि त्यो दिन आउँदैछ, मैले त्यो दिन देखाएको छु। ल, त्यो भन्दै मैले विरोध गरेँ होइन यो नयाँ मन्त्रीमण्डललाई, म गर्दिनँ। उहाँहरूलाई म के भन्छु भने नि, लघुवित्त पीडित, सहकारी पीडितका जुन हामीले उठाएका माग तपाईँहरूले पुरा गर्नु भएन भने यो आन्दोलन के आन्दोलन हो, त्योभन्दा खतरा। अब त आन्दोलन गर्न हामीले पनि सिक्यौँ नि,
अब राजा जाने, राजा सक्षम छन् कि छैनन् त्यसो भए?
होइन? राजा सक्षम भनेको नि, राजालाई हिजो जसरी फ्याँकेको थियो नि त्यसरी तपाईँहरू सबैजनालाई जानुहुन्छ एक दिन लिनलाई, मलाई त्यो चाहिँ आशा छ। ल हस्, नमस्ते। पार्टी दसैँ र तिहारको बिचमा खोलौँ न, पार्टी त धेरै छन्, खोलौँला। हस्, ल यो सुरु गरौँ त। यो हेर्नुहोस् कुन कुन फाउन्डेसन र कस्ता कस्ता मान्छे आएका छन् यहाँ। ल त्यो भन्दै मैले बिदा लिएँ। अहिले फेरि तपाईँहरूलाई चाहिएको अभियान छ, लघु बचत पीडितको समस्या छ, सहकारी पीडितको समस्या छ, सहकारी बचतकर्ताहरूको समस्या छ, हो कि होइन? घाँस बाँस कपासको कुरा छ, ब्याङ्क तस्करहरूको हातमा छ। यो सबै कुरा हाम्रो त आन्दोलन जिउँदो छँदैछ नि। र हामी दसैँ र तिहार छठ पछाडि हामी आन्दोलन गर्छौँ। वैदिक सनातन मैले अघि भन्न, हिन्दू अधिराज्य कायम नगरिकन अब हाम्रो आन्दोलन ब्याक हुँदैन। हामीले 4 सालदेखि 7 सालदेखि अहिले आएर 82 साल भनेपछि झन्डै 75 वर्षसम्म यो देश यति नराम्ररी रणभूमि बनिएछ। अब तपाईँहरू सबैजनाले बुझ्नुपर्छ, विदेशमा बस्नेले पनि बुझ्नुपर्छ। मलाई मुख छाड्ने भन्दा गुगलमा गएर हेर्ने।
अब तपाईँ जङ्गी अड्डामा गएर छलफल गर्नुभएको थियो, प्रधानमन्त्रीको अफर पनि तपाईँलाई आएको हो, अनि के भयो कुरा त्यहाँनिर कसरी
आएको हो। मैले प्रधानमन्त्रीको अफर थियो होला, कोही जान्थ्यो होला, तर मैले जुन विदेशीहरूको खेलमा बनेको बन्दैछ नि त्यो खेलमा म जान्न, किनभने यो देश जोगाउनलाई भएका दल त सकिए, ऊ आफ्नै कारणले सकिए, भ्रष्टाचार गरेर सकिए। भ्रष्टाचार नगरेर यिनीहरूले राम्रो काम गरेको थियो।
जनताहरूलाई राम्रो डेलिभरी दिएको थियो भने नि आज यो स्थिति आउने थिएन। यिनीहरूकै कारणले गर्दाखेरि विदेशीले बुट बजार्न आँट्यो। कमसेकम पनि भोलि अप्ठ्यारो पर्दाखेरि तपाईँहरू सबैको आँखा अहिले कहाँ छ भन्दा दुर्गा प्रसाईमा छ होइन? भनेपछि मैले अहिले गएर त्यहाँ प्रधानमन्त्री के मसँग घर छँदैछ, गाडी छँदैछ, म के गर्न जानु त्यहाँ? जुन दिन देशलाई अप्ठ्यारो पर्छ त्यतिखेर दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान अगाडि बढ्छ भनेर म आएको।
अबको निर्वाचनमा तपाईँ जानुहुन्छ कि जानुहुन्न? फागुन 21, फागुन 21मा अब।
यो मलाई जहाँसम्म लाग्छ निर्वाचनै हुँदैन, हुँदैन। तपाईँले हेर्नु न, निर्वाचन गराउने खालको रहेछ त यो सरकार।